भगवानलाई सोध्न आएछ अरे, भगवान यो यमराज चाहिँ खास कहाँ बस्छ, यमराज कहाँ छ भन्दा चाहिँ यो चतुर्महाराज देवलोकको आयो कि कुन आउँदा चाहिँ अनि भगवान बुद्धले चाहिँ माथि गएर ऐना हेर्नु भन्नुभयो अरे। त्यतिखेर त यहाँ त ऐनै थिएन, ऐना हुँदा त एउटा छोरा मान्छे रुएर कति बिजोग भएको थियो त्यही। माथि गएर ऐना हेर्दा चाहिँ आफै देख्छ त, अनि आफै पो देख्यो त भगवान फेरि कुदेर आएछ। अनि त्यही आफैमा त हुन्छ त मार त, तिमी नै हो मार भनेपछि चाहिँ सबैको मार भनेको चाहिँ आफै हो। किनकि मुटु उसको बिग्रिन्छ कि आफ्नो? आफ्नो। मुटुले मारेको कि कालले मारेको भन्नु न? मुटुले मारेको नि, मुटु बिग्रेर मरेको छ नि त। अब त अल्सरले मारेको कि कालले मारेको? भूतले मारेको रहेछ कि कालले के अरे आफै मरेको रहेछ? कारण कार्यले मरेछ नि त सकिएर बिग्रेर। अनि त्यो बत्ती कसले मारेको? घिउ सकेर मरेको कि हावाले मारेको? घिउ सकेर मरेको। त्यस्तै गरेर सकिँदै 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 जाँदैछ। कतिखेर यो बाजे भेट हुन्छ त्यो मात्रै थाहा छैन, यति मात्रै हो रहेछ नि त। अनि यहाँ चाहिँ स्याम्बोलिकमा चाहिँ भूत देखाइदियो है, तर खास भूत भनेको चाहिँ जेचुन मिलारेपाले भने जस्तो मुर्दादेखि नडरो, तिमी पनि मुर्दै हो भनेको कारण चाहिँ त्यो हो। ल देवलोक बुझ्नुभयो। देवलोकमा को हात्तीलाई सालर हत्ती नामको हात्ती भन्छ। त्यो हात्तीको टाउको 33वटा हुन्छ। यहाँ छ नक्सा, यहाँ इन्द्र चढ्छ। अनि यही 33वटा टाउकोवालाले राक्षसलाई हिर्काउँछ। यही चाहिँ लडाइँ खेलिबस्छ, अरू चाहिँ अलिक माथि माथिको छ। त्यसैको कारण देवलोकमा छन् अनेकौँ शक्ति, सालर हात्ती नामको एक छ हात्ती, शिरछन् हात्तीका 33वटा देवराज चढ्छन् एक एकवटा भनेको चाहिँ त्यही हो। 33 कोटी देवताहरू छ भन्ने कुरा चाहिँ त्यो हो। बुझ्नुभयो? केही छ हजुर? अब देवलोकमा हाम्रो हिसाबले जान नदिने कता छ लाटो यो? ओके, अब तपाईँहरू मनी गर्नुहुन्छ, अब यहाँबाट बुझ्नुपर्छ फेरि। ओम मणि पद्मे हुँ भन्ने सबै हुनुहुन्छ कि हुनुहुन्न? छौँ कि छैनौँ? छौँ। किन भनेको भन्दा यो छवटा देवलोकमा आयु लामो रहेछ कि रहन्छ? यहाँ जन्मिनु दुःख कि सुख? दुःख। त्यसकारण अब जन्मिन नपरोस् भनेर रोक्ने बुद्ध छन्, बुद्ध हुनुहुन्छ। उहाँ बुद्ध चाहिँ लाई थोपा अथवा ला ग्याजिनगी थोपा भन्छ हो, उहाँ सेतो बुद्ध हो। के बोक्नु भएको छ? एक तारे है हो। अनि उहाँले चाहिँ के गर्ने रहेछ? हाम्रो चित्तलाई ओम भन्नेदाखेरि ब्लक गर्ने छ, ढोका बन्द गर्ने रहेछ। यो ओम भनेको चाहिँ देउता पनि चिन्यो हजुर।
उयो त्यो एक तारेलाई इङ्ग्लिस टिबेटनमा पियोङ हो।
पियोङ, पियोङ, पियोङ जिन्पा, लाई थोपा कर्पो पियोङ जिन्पा हैन, मे के अरे लामिङ्गी थोपा ज्याङ्खु रल्डी जिन्पा। अब यहाँ जन्मिने कारण के रहेछ? देउता हुने कारण भन्नु त ठ्याक्क कसलाई आइसक्यो आइसकेन। अब चाहिँ घमण्डी, घमण्डी भयो भने अब हुने रहेछ देउता। घमण्डी भयो भने फेरि उहाँले पनि छेकिँदैन है त्यतिखेर चाहिँ, बुझ्नुभयो? म त जान्ने छु, म राम्रो छु, म धनी छु भन्न थाल्यो भने उहाँले छेक्नेवाला छैन। त्यो पनि बुझ्यो, बुझ्यो कि बुझेन? बुझ्यो। ल, देवलोकमा जन्मिने कारण त्यहाँको दुःखहरू चाहिँ थाहा भयो कि छैन हजुरहरूलाई? एक दिन मर्नुपर्छ। के गर्नुपर्छ? मरेपछि पुनः नरकमै निसन्देह जान्छ भनेर लेखेको छ कुञ्जन लामी सेलुङतिर चाहिँ है। कारण एकजना गरिब मान्छेले नोकरी गर्यो अनि भारी बोक्यो, 5 स्टार होटलमा गयो, अनि त्यहाँबाट झरे झरेर खाना पैसाले खाइसकेपछि फेरि तल काम गर्नु आए जस्तै हाम्रो अहिलेको पुण्य सम्भार सकिसकेपछि चाहिँ यहाँ झर्नु पर्ने भन्ने हो। यो बुझ्नुभयो? मर्ने बेलामा चाहिँ सबैले छोडेर जान्छ, एक्लै बस्नुपर्छ, त्यो देवी देवताले छोडेर जान्छ। मैल पर्न थाल्छ अनि लगाएको मालाहरू ओइलेर जान्छ।
अनि लडाइँ खेल्नुपर्छ राक्षससँग सधैँ, र वायुपङ्खी घोडा र कामधेनु गाई पनि सडिएर जान्छ। आफू चढ्ने चाहिँ अरूको चाहिँ रहन्छ, आफू चढ्ने दुईटा चिज पाउँदछ। बाइक बिग्रेको जस्तै रहेछ त्यहीँ चाहिँ, यात्रा जाँदा जाँदा बाइक बिग्रेर फसेको जस्तै हो भनेर सम्झिनु, गाडी फसे जस्तो। चढ्ने घोडा के रहेछ, सबै देवलोकमा जाँदा बाइक उहीँ पाउने रहेछ अहिलेको पुण्यको सम्भारले। अनि दुध खाने गाई के गाई, कामधेनु गाई पाउने रहेछ। लास्टमा फुल ओइलिएपछि फुल पनि ओइलिने, मैल पनि पर्ने, जिउ पनि गनाउने, देउताले पनि छोड्ने, या केटी छोरा मान्छे भएर जन्म्यो भने देउताले छोड्यो होइन, के अरे छोरी मान्छे भने देउताले छोड्यो, छोरा मान्छे भने देवीले छोड्यो। अनि चाहिँ त्यो नरकको झझल्को देख्न थाल्ने। त्यो त्यहाँ त फेरि 6 महिना बस्नुपर्छ अरे। त्यहाँ चाहिँ अघि कति सय वर्ष थियो, मा चाहिँ 6 महिना बस्नुपर्ने हो त्यो अवधि चाहिँ एक्लै चाहिँ। फेरि त्यो मर्ने साथ हामी जस्तो यहाँ परिवारसँग बस्नु परे त ठिकै हुन्थ्यो, एक्लै बस्नु परेपछि अनि सडिँदै सडिँदै जाने, माला सडिने, मैल पर्न थाल्ने, त्यसपछि घोडा मर्ने, त्यसपछि गाई मरेर भोकै बसेपछि चाहिँ अनि किन त्यहाँबाट चाहिँ तल झर्नु परेको भन्दा त्यहाँ चाहिँ बुद्ध नपुगेको कारणले, उपदेश दिने भगवान्हरू गुरु नभेट्ने। यहाँको अहिले पुण्यले गर्दा चाहिँ पानी चढाएको यस्तो पुण्यले चाहिँ त्यहाँ जोडिँदा जोडिँदा जन्म भयो धनी मान्छे जस्तो। अब त्यो बुझ्यो है हजुर। त्यस पछाडि अब यता असुरतिर फर्क्यौँ आज चाहिँ। कति तलको मात्रै भन्ने तपाईँहरूलाई वाक्कै लाग्दो, यो बुझ्दै बुझ्दैन गरिगरी यो अलिक बुझ्छ है। यो चाहिँ राक्षस लोक, लामाहिन थुपा भनेको चाहिँ बुद्ध। अब बुद्धले नै के यहाँ चाहिँ देवलोकमा चाहिँ किन टुङ्ना बोकेको भन्दा गीत गाउने नाच्ने मात्रै पाउने क्या रमाइलो छ भन्ने साङ्केत हो यहाँ वज्रयानमा, बुझ्नुभयो नि। सुख छ भनेको त्यो चाहिँ के छ भन्दा सबै सुखै सुख छ, ऊ बाजा छ नि त। अब हामी त्यो डान्स बारतिर अथवा रेस्टुरेन्टतिर गयो भने आनन्द छ नि, यहाँभन्दा त्यहाँ आनन्द नि, नाच्नु मन लागिहाल्छ, जिउ उफ्रिहाल्छ। यहाँ त गाह्रो छ, खुट्टा दुखेर कति गाह्रो भइसक्यो, कान दुखेर। अब यहाँ गएपछि भगवान्कै पनि हतियार भइहाल्ने रहेछ, उहाँको पनि रोयल्टी, यहाँ चाहिँ ढाल ढाल तरबार भन्नु न, पहिलाको लडाइँ सम्झिनु न, छेक्ने हान्ने छेक्ने हान्ने, भगवान्कै त्यही हुने रहेछ बुद्धकै। अब त्यो साम्बलिक चाहिँ यहाँ आयो हिस्ट्रीमा होइन, वज्रयानमा यसरी बुझ्ने हो। भनेपछि रङ कस्तो? हरियो। रङ कस्तो? हरियो। देवताको सेतो, त्यहाँको बुद्ध हरियो। कुन देवको? दानव भने पनि, राक्षस भने पनि, असुर भने पनि, लामिन भने नि एउटै हो। ला भनेको देवता, मी माहिन भनेको मान्छे पनि होइन, देवता पनि होइन भनेको। त्यो चाहिँ कति राम्रो अर्थ लाग्छ है टिपटेप। अब लामिन थोपा थक्जाङ्री बुद्ध भन्छ है, दानव मुनि वेदा चित्र बुद्ध भने त्यो यस्तो छाडिदियो, त्यो त्यस्तो देख्छ। देख्न चाहिँ यो फेरि मृत्यु भएपछि बिम्जेको छैटौँ दिनमा सबै आउँछ एकै पालमा। त्यो चाहिँ अझै वज्रयानमा भित्र चित्तलाई देख्नेमा पर्छ है। अब यहाँ चाहिँ कुन रहेछ यो है, कुन रे रुख भएको अक्सुर रोगमा रोपेको कल्पतरु वृक्ष माथि देवलोकमा गएर फल्यो। एक नम्बरमा त्यहाँ फल्दो रहेछ भनेर बुझ्नु, त्यहाँ जन्मे पनि खानु नपाउने रहेछ। किन जन्मिन्छ भन्दा चाहिँ आरिस गरेको कारणले, डाहा गरेको कारणले, ईर्ष्या गरेको कारणले, बुझ्यौँ। अब चाहिँ गर्ने कि नगर्ने भन्ने त्यहीँ मात्रै थाहा हुने रहेछ नि त। विष हो, विष हो त भन्छ, तुक्ना त भन्छ, तर विषले के गर्दो रहेछ भन्दा फल कस्तो दिँदो रहेछ भन्दा डरलाग्दो दिँदो रहेछ, अबुई हुने रहेछ। कस्तो अबुई खाले भन्दा रोप्नु चाहिँ रोप्यो, फल्दैन, गएको गएकै गएको गएकै माथि देवलोकमा फल्यो। किन माथि फल्यो भन्दा यी पानी दान गरेको पुण्यले अहिलेको चाहिँ माथि चाहिँ बिउ भएर चाहिँ यो पुण्यले माथिले चाहिँ खानु पायो। ऊ चाहिँ आरिस गर्दा गर्दै अर्कालाई आरिस गर्दा जल्दा जल्दै जल्दा जल्दै अब त्यहाँ पनि जल्या जल्दै आरिसले।
अनि यो अब आरिस गरेपछि त असह्य हुन्छ, यताको वेदना हुन्छ। वेदना भएपछि खाएको देख्छ बच्चा, ओ किन खाइस् भन्छ, तेरो पुण्य थिएन खानु पाएन भन्छ माथिबाट। अनि त्यहाँदेखि हाम्रोमा रोपेको हो नि त भनेपछि नि ढाल्न थाल्छ, उसको अधिकार त छ नि त, छ कि छैन? यहाँ ढाल्दैछ नक्सा, साँच्ची हो, मैले त्यत्तिकै भने होइन नि, मिलाएर भने होइन, यहाँ हेर्नु नत्र छेउमा आएर लेन्स लाएर भने नत्र ढाल्दैछ। किन ढालेको? खायो अर्काले भनेर। अहिले पनि जलेको आएर त्यहाँ पनि जलिरहेर खानै नपाएर त्यस्तो हो। को मान्छे? आरिसवाला। हामी पनि हो, कोही चाहिँ सबै हो, अब छोड्दै जानुपर्ने रहेछ भन्ने है। अनि यहाँ चाहिँ रोल्पी छोदुन भनेको चाहिँ 7वटा पोखरी भर्छ यो माथिकोले काट्दाखेरि हामीलाई रगतले भर्छ है, फेरि पानीले भर्दैन। केले? के भन्दा माथिबाट चाहिँ यो चक्र झार्छ क्या, वज्र, इन्द्रको वज्र के के भन्छ नि, त्यो झारी पठाइदिन्छ कि बुरुरुरु घुमाएर सरर असुर हुँदा जति भइभरि काटिन्छ सबै रगत झर्छ। फेरि अर्को खाले जन्मेको हुन्छ। अनि त्यसरी सधैँ थप्च्यो कि दोङ्गाल भनेको चाहिँ त्यही हो, मानिमा आउँछ नि होइन, लामिन न्युलको चाहिँ थप्च्यो कि दोङ्गाल भने चाहिँ काटिनु पर्ने के कारणले रहेछ? रुख चाहिँ उँभो गुमाउँदा चाहिँ हाम्रो हो भन्दा तेरो पुण्य नै थिएन भन्दा चाहिँ नि साला रप्तेन नामको यो हात्तीले वज्र झार्ने, देवताहरूले नि वज्र फाल्ने, बम फाल्ने, अनि यिनीहरू चाहिँ 7वटा पोखरी भर्ने। हाम्रो बाबुबाजे कति त्यहाँ गयो होला नि त है। यदि त्यो त सबै जानुको कारण चाहिँ अज्ञानता, मारिक भयो, कालो सुँगुरले छेकेको। त्यसकारण यो पनि म भनेको चाहिँ के रहेछ, ओम भनेको देवताको ढोका बन्द होस् भन्ने एउटा चाबी किनेको रहेछ भनेर सम्झिने वज्रयानमा। म भन्दा चाहिँ असुरको सबै भाव बुझेर त्यो चाबी चाहिँ किन्ने रहेछ, तर ओम मणि पेमे हुँ भन्दै फेरि आरिस गर्दै हिँड्यो भने चाहिँ काम नहुने रहेछ है। हजुर बुझ्यो? देवता पनि चिन्यो, पछि भेट्यो भने ए पहिला यहाँ पढेको थिएँ नि त भन्ने आउँछ। त्यो भएको छ नि, फेरि त्यो जिस्केको होइन। एउटा बाउको चाहिँ खाइबा थिएछ, तामाङमा खाइबा, शेर्पाले खापा, टिबेटनमा खेपा। विद्वान भनेको यो बनाउने चाहिँ है, खेपा भनेको ऊ खेपा भने नि खाइबा भने नि खापा भने नि थिएछ। अनि छेउमा त्यो सानो बच्चा चाहिँ 8-9 वर्षको बच्चा चाहिँ बाउको छेउमा थाङ्का लेखेको हेर्दो रहेछ। बाउले चाहिँ सिठो लाछ, त्यो मरेपछि आउने यहाँ भरेभोलि देखाइदिन्छु त्यो लेख्दो रहेछ। त्यो चाहिँ फेरि ठौ खाले लेख्दै थिएछ। त्यसपछि मरेछ बच्चा चाहिँ। मरिसकेपछि अनि मरेको त्यो 7 8 9 10 दिन बिम्जेपछि देख्दाखेरि चाहिँ डरलाग्दो देख्दा चाहिँ बच्चा त तर्सिँदैन, डराउँदैन। कस्ता कस्ता मान्छे तर्सिन्थ्यो, त फुच्ची चाहिँ किन नतर्सेको भन्दा तिमीलाई त हाम्रो बाउले थोकले उ गर्दै पो यसो लेख्थ्यो त, मैले पहिल्यै चिनेको तिमीलाई भनेपछि अनि त्यहाँदेखि मुक्ति भएको छ। त्यसकारण अहिले चिन्यो भने त्यतिखेर काम लाग्छ क्या। त्यही भएर बाटो यहाँबाट ठमेल जाँदा यताबाट जानु त्यहाँबाट जानु भन्यो भने पुग्छ कि पुग्दैन? अहिले त्यो यहाँ मोबाइलमा यता यता राइट राइट देब्रे भन्छ, पुग्छ कि पुग्दैन? हो, तपाईँलाई राइट राइट देब्रे गराएको अहिले चाहिँ।
त्यो चाहिँ मरेको छ
अब त्यहाँ म पछि आउँछ नि तपाईँलाई हिसाबमा अहिले मुखले भन्ने भन्दा नि लेभल पुगेपछि कताबाट आउँछ, कुन दिशाबाट आउँछ, कसरी आउँछ, के खालको लाइट आउँछ, समय भयो भने भनिदिन्छु। समय भएन भने कुनै बेला धरानतिर आउनुभयो भने अनि क्लास गरौँला, 1-1.5 महिनाकै भए पनि। ओके
तर आउनु चाहिँ छवटै आउने।
आउँछ। यो सुरु दिनबाट चाहिँ लाइट आउँछ, पछि चाहिँ उहाँहरू आउँछ। भ्रमै भ्रम हो नि त मृत्यु पछाडि त, अहिले पनि भ्रमै त हो जीवन। ओके है। अब राक्षस लोकमा के रहेछ भन्दा काटिनु मारिनु पर्ने दुःख छिन छिनमा है, असहाय भयानक कष्ट हुन्छ त्यहाँ त। मरिसके पछाडि पनि यतै झर्छ फेरि, त्यो त झन् हुँदो दुर्गति झन् दूरमा गयो, किनकि लडाइँ खेलेर आरिस पनि अहिले नि आरिस, त्यतिखेर नि आरिस, अहिले नि घमण्ड, त्यतिखेर नि घमण्ड। हेर्नु त घट्यो त, त्यतिखेर नि झन् बढ्यो, देउता पो हुन पाइयो त भन्यो घमण्ड। अहिले पनि घमण्ड, धनी पो छु त, राम्रो पो छु त, पढेको पो छु त, यस्तो घमण्डहरू नगर्नु रे भगवान्ले। फेरि समय त एउटै लोकले पो खाइसक्छ।
अब एक वर्षसम्म यहीँ बस्नु भनेर गुरुलाई।
तपाईँ कति छ कति खाइसक्यो फेरि एकै घन्टा।
6 महिना भयो।
गुरु चाहिँ धरान नफर्किनु भयो।
हजुर होइन नि, यहाँ त कत्रो कत्रो हिँड्दो रहेछ।
गुरु चाहिँ धरान नफर्किनु भयो।
अब यता अर्को कुरा, म सामान्य हो, म भन्दा अब को खोज्नु भनेर म बुझाइदिन्छु है हजुर। मैले यति बुझाएँ, अब म भन्दा जान्ने लोपेन हुनुहुन्छ, दोर्जे लोपेनहरू हुनुहुन्छ, दोर्जे लोपेनलाई सोध्नु अब होइन। सबै यो देउताको एक एकवटा पोइन्ट हजुरहरूले दोर्जे लोपेनलाई सोध्ने, त्यहाँदेखि लोपेनलाई सोध्ने, त्यहाँदेखि खेम्पोलालाई सोध्ने, त्यहाँदेखि रिम्बोसेलाई सोध्ने, त्यो पनि HE भेनेरेबल, HE HS हुन्छ होइन। त्यहाँदेखि गोन्डोमा पुगेपछि नलजोरमालाई सोध्ने, त्यहाँदेखि गुरुम्बेजे भेट्छ, गुरुम्बेजेलाई सोध्ने, गुरुम्बेजेदेखि चेरेन्जी भेट्छ, चेरेन्जीलाई सोध्ने, चेरेन्जीले टिचिङ दिएपछि होपामेलाई सोध्ने, होपामेमा पुग्ने, त्यहाँदेखि जाने हो जाने नि त। म त भर्खर यहाँ, म त परेन नि सधैँ, म त भुइँ मान्छे पो त। म पछि त कति छ कति सिकाउने, लोपेन बाँकी हुनुहुन्छ, दोर्जे लोपेन बाँकी हुनुहुन्छ, खेम्पो बाँकी हुनुहुन्छ, रिम्बोचेहरू बाँकी हुनुहुन्छ। रिम्बोचे हुँदै फेरि एचएच लेभलको हुनुहुन्छ नि, दोर्जे क्याप्जेहरू जस्तो क्याप्जे रिम्बोचे बाँकी हुन्छ, उहाँहरूबाट चाहिँ त्यहाँदेखि नलजोरमा देखाइदिन्छ नि तपाईँहरूलाई होइन। छ्याक हेग्या मण्डल लामी नलजोर पुगेपछि नलजोरमा भेट्यो नि तपाईँहरूले। नलजोरमा हुँदै होपामे गुरुमेचे भेट्छ, गुरुमेचेबाट चेरेन्जी भेट्छ, चेरेन्जीदेखि होपामे भेट्छ अमिताभ बुद्ध, त्यहाँदेखि उहाँले टिचिङ दिएपछि चाहिँ नि त्यहाँदेखि उँभो जाने हो नि त। मैले सिकाउनु पर्दैन, मैले त यसो अलिकति बुझाइदिएको।
पहिला त
र पहिला इँटा राखिदिएको हजुर, उँभो जाने तपाईँहरूको कुरो नि त हो त, मै पर्दैन। ओके, मनुष्य लोकको दुःख भने मनुष्य लोकको बुद्ध चाहिँ पहेँलो बुद्ध के बोक्नु भयो भन्दा यही लुङ्से हो। लुङ्से भनेको भिक्षापात्र, यो खक्सिल भन्ने चाहिँ लट्ठी हो। त्यस पछाडि अब पहेँलो रङको हुनुहुन्छ। अनि यहाँ हो लोक, हामी हौँ। यहाँको दुःख केगा नाचिकी दुङ्गालो, जन्मिनु दुःख, बुढो हुनु दुःख, रोग लाग्नु दुःख, मर्नु दुःख। जन्मिँदाखेरिको दुःख कठिन छ। आमाले तातो खायो भने त्यो अन्डा पिल्छाएको जस्तो दुःख, आमाले चिसो खाँदा चाहिँ हिउँमा बसे जस्तो दुःख। अब एकछिन यहाँ ढोका थुन्दा त कति गाह्रो हुन्छ, त्यो 9 महिनासम्म केही पनि नठाउने ठाउँमा बस्नुपर्छ। अब एकछिन टोइलेटमा बस्दा कति गनाउँछ, त्यो सबै गन्धै गन्धको ठाउँबाट आएको हौँ। अनि एक पाइला यसको मुखमा हुन्छ, एक पाइला मनुष्य लोकमा हुन्छ। अहिले पो प्रविधिले सजिलो भएर अपरेसन गर्छ, नत्र कति आमा र नानी त्यसरी नै गएको हो। त्यसकारण अब यहाँ त कठिन छ। अनि त्यो यसरी मलमलको कपडामा राख्दा पनि त्यो दुःख चाहिँ यो सिरुमाथि राखेको जस्तो भयो अरे हामीलाई नानीमा, थाहा पो पाएन त। अनि दिशा आउँदा पनि दिशा आयो भन्न सकेन, दुख्दा पनि यहीँ दुख्यो भन्न पनि सकेनौँ। अनि आमाले यसरी अठ्याउँदा पनि चिलले अठ्याएको जस्तो दुःख भयो। अनि दिशा पिसाबमा लड्दै पड्दै अनि यस्तो भयो जन्मिनु। बुढो हुनु भनेको चाहिँ अब सबै परिवर्तन हुन्छ। उठ्दाखेरि चाहिँ मुला उखालेको जस्तो गरेर तान्नु पऱ्यो, उठ्नुपर्छ। बस्दा चाहिँ ढुङ्गा झरेको जस्तो गरेर बस्नुपर्छ होइन। पहिला पहिला भने घुँडाको सिङ र धोतीको पिङ हुन्छ भन्थ्यो नि बुढापाकाले। घुँडाको सिङ भनेको चाहिँ यसरी बस्दा चाहिँ घुँडा यसरी निक्लिन्छ भनेको फेरि त्यो है। अनि किन भन्दा त्यो मेरो बाजे चाहिँ मेमे चाहिँ 101 वर्षसम्म बाँच्नु भयो कि। अनि यस्तो अठ्याउँदा चाहिँ यो हड्डी मात्रै भेटेर चाहिँ सुत्त भएको थियो कि। अनि भन्थे हो पहिला 70 वर्ष चाहिँ लामा हो, त्यहाँदेखि चाहिँ भन्तेको नि महास्थविर हो। महास्थविर भनेको चाहिँ 20 वर्षसम्म 227वटा शील पालन गरेपछि चाहिँ स्थविर, 10 वर्षसम्म स्थविर, 20 वर्षदेखि चाहिँ महास्थविर हुन्छ। अनि यो क्लेश चाहिँ त्याग्नु भएको थियो पूर्वको तामाङमा चाहिँ मेरो बाजेले। अनि उहाँले नै धेरै गाइड गर्नुभयो हामीलाई चाहिँ यो सिकाउने चाहिँ सिक्ने चाहिँ होइन। अब त्यो सबै छोडेर जान्छ, त्यो मर्ने तरिका पनि सिक्नुपर्छ, अब पछि भनिदिन्छु है। त्यहाँदेखि त्यति मात्रै छैन, मन परेको मान्छेबाट चाहिँ छुट्टिएर जानुपर्छ होइन। सबैको श्रीमती छैन र एकै दिन पनि जाँदैन, र अरूलाई जति आफूलाई जति अरूलाई माया पनि गरिँदैन कि गरिन्छ त होइन। फिल्ममा आउँछ नि ठ्याक्क एउटा छोरी हिरोनीलाई ट्याक्क एउटा गुन्डाले अठ्याउँदाखेरि हिरो ढाक्क आएर गोली मलाई हान भन्छ, हो कि होइन? अनि अझै अर्को एक दुईवटा उसको साथी नै आउँछ, तर साँच्चै नै रियलीमा मलाई हान भनेर अर्को मान्छे श्रीमान पनि बस्दिँदैन। भुइँचालो आयो भने श्रीमान एक्लै भागेर ऊ पर पुग्छ, श्रीमती त वरै भयो गोप्टे गोप्टे। अब श्रीमती आयो आयो भन्छ, श्रीमान त मात्र छ भने त ओछ्यानमै पो परिसकेको हुन्छ। भनेपछि आफूलाई माया कि अरूलाई माया? आफूलाई जति माया कसैलाई हुँदैन कि होइन? त्यसकारण जाने पनि कहाँसम्म जान्छ भन्दा उही मसान घाटसम्म जान्छ। लानेले लाउँदैन, लानेले देख्दैन, ल्याउनेले लाँदैन। भनेको जसले ल्याउँछ उसले लाउँदैन, कात्रो। जसले लाउँछ उसले देख्दैन। त्यो चिज ओढ्नै पर्छ। जस्तै घर भए पनि मर्ने बेलामा त्यही ख्या परेको हस्पिटलको बेडमा मर्छन्। BMW गाडी नै भए पनि यसमा लैजाउँ न भनेर नलाँदैन, सथोत्रै सब वाहनमा लान्छ। कि त्यो BMW गाडी नै सघ्याएर लान्छ, त्यो किन नलायो होला है? त्योसम्म त लग्दै पनि त हुन्थ्यो नि है।
अब भन्नु पऱ्यो, अब लैजाऊ है।
हजुर, अब चाहिँ भन्नु पर्यो नि त। अनि त्यहाँ पुगिसकेपछि टनटनी बाँध्दा पनि आया भन्दैन, अहिले अलिकति घोच्यो भने पनि दुख्छ। त्यहाँ लगेर आगो हाल्दा पनि आथा भन्दैन, माटोले पुर्दा पनि ऊ हुँदैन। अनि एउटा मान्छेले जीवनमा तिमी जति घुम्छौ त्यति त तिमीलाई बारी हुन्छ भनेछ। जति आज दिनभरिमा जति घुम्छौ त्यति नै तिम्रो हुन्छ भनेपछि त साह्रै लोभ लाग्ने मान्छे हस् भनेर लु घडी हेरौँ भनेर भोलिपल्ट बिहान 7 बजेदेखि कुद्यो, घाम झुल्केबाट अस्ताउँदा जति घुम्छ त्यति तिम्रो बारी भनेपछि उसलाई पनि बारी चाहिएको। अनि लु भनेपछि घाम झुल्केपछि सिमाना यस्तो लागेर कुदेको कुदेकै 10 बज्यो, झन् कुद्छ, बारी धेर चाहियो नि त। 11 बज्यो झन् झन् 12 झन् कुद्छ, 1 बज्यो घडी हेर्छ, 2 बज्यो कुद्दा कुद्दा झन् एक रोपनी भए पनि बढाउन, एक धुर भए नि बढाउन, 4 आना भए नि बढाउन भन्दा बेलुका ठ्याक्कै घाम अस्ताउँदा ठ्याक्कै आइपुग्यो। बारी त कति हो कति, तर आउने साथ पुक्लुकै मऱ्यो, मुटु फुटेछ। कति चाहिने रहेछ भन्दा 6 फिट मात्रै चाहिने रहेछ। चाहिने चाहिँ कति कति बिघा खोज्यो खोज्यो खोज्नु दिनभरिमा। भनेको हाम्रो हाइट जति छ त्यति नै त चाहिने रहेछ नि बारी त, त्यति नै काफी हो नि त भन्ने कुरा चाहिँ त्यसले दर्शाउँछ। त्यसकारण अब हाम्रो नराम्रो बिउलाई सफा गर्ने तिनवटा चिज छ। भिक्षुमा चाहिँ शील, समाधि र प्रज्ञा, खेम्पोहरूमा चाहिँ शील, समाधि र प्रज्ञा। हामी गृहस्थीहरूको लागि चाहिँ दान, शील र भावना। दान दिएर त्यो बिउ उम्रिसकिसक्यो हाम्रो नराम्रो, यता जाने बिउहरू झाँगिँदैछ। दान दिएर त्यसको त्यो पत्ताहरूलाई झार्नु अरे, शीलको बञ्चरोले त्यसलाई काट्नु अरे, अनि भगवानले यस्तो भन्नुभएको रहेछ भन्ने कुराहरू एक दिन मर्नुपर्छ भन्ने सम्झेर त्यसको जरा उखाल्नु अरे। र त्यति तिनवटा चिज भएन भने झाँगिएर जान्छ। असुर लोकमा रोपेको देवलोकमा पुगे जस्तै एउटा ठाउँमा जन्म हुन्छ भनेर बताइएको छ। अनि मनुष्य लोकमा मन परेकोबाट छुटिनु पर्ने रहेछ, हैन? सँगै जान्छ त जाँदैन। अनि त्यो एकदम भयानक छ, त्यो सम्झिँदा पनि कहाली लाग्दछ त्यो क्षण, जुन मन परेकोबाट छुटिनु पर्ने क्षणहरू। मन नपरेसँग बसिरहनुपर्छ। फेरि कोहीको छोरी राम्रो नहोला, भन्दा भन्दै पढाउँदा पढाउँदै ज्ञानी नभएर बिग्रेको होला, कसैको छोरा बिग्रेको होला, आफ्नै हो, कसैको फेरि सौता आइदिएला, कसैको फेरि अब जारी पर्ला, हैन, छिमेकी फेरि नराम्रो पर्ला, दाजुभाइले नै फेरि दुःख देला। भनेपछि मन नपरेसँग ती छ तर बसिरहनुपर्छ। अनि सोचेको जति पुग्दैन। एउटा मान्छेलाई के भयो भने खुसी हुन्छ हौ भनेर सोध्यो भने सुरुमा चाहिँ म राम्रो हुन पाऊँ भन्छ अरे एक नम्बरमा। दुई नम्बरमा चाहिँ राम्री श्रीमती पाऊँ भन्छ अरे दुई नम्बरमा इच्छा है। अझै अनि राम्रो छोरा जन्मियोस् भन्छ, छोरी पनि राम्रो जन्मियोस्, छोरा पनि धेरै पढोस्, छोरी पनि धेरै पढोस्, अनि बारी पनि धेरै होस्, गाडी पनि धेरै होस्, मरेर पनि स्वर्ग जान पाऊँ भन्छ अरे। सबै पुग्छ त? इच्छा त त्यसरी आउँछ नि त। त्यसकारण मन सोचेको जति पुग्दैन, नसोचेको जति चाहिँ आइलाग्छ। बुढो नहोस् भन्यो बुढो हुन्छ, गाला चाउरी नपरोस् भन्यो चाउरी पर्छ, नमरोस् भन्यो मर्छ, नछुटौँ भन्यो छुट्छ, रोग नलागोस् भन्यो लाग्छ। यसलाई नै दुःख सत्य। साँच्चै भन्दा यो शरीर बोकेर हिँड्नु चाहिँ दुःख अरे। त्यहीँ चोरी हुन्छ, कति चोरी भएको होला तपाईँहरूको, कति चित्त दुख्छ, बल्ल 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 कमाएको पैसा है। अनि असिना त्यही माथि आउँछ, सबै बाली कुट्याएर हैरान बनाउँछ। भूकम्पले घर भत्कियो, खोलाले बस्ती लग्यो, आफ्नो घर लग्यो, बारी लग्यो, अनि रोग आउँछ, फेरि मुद्दा पर्छ त्यतिखेर, बाउ मर्छ, बाउ मरेकै बेलामा आमा मर्न सक्छ, फेरि मुद्दा लाउँछ शत्रुले, घर आगा लागि हुन सक्छ त्यही बेलामा। एकपछि अर्को एकपछि अर्को दुःखै दुःख छ मनुष्यमा पनि। र तुकी ngene ग्याल्पो डोगिर्न भन्छ, समय आएपछि राजा पनि जानुपर्छ, ग्याल्पो पनि जानुपर्छ। हजारौं सैनिकले छेकिएको हुन्छ, कर्तव्य परायण छोरी आएर रोटी रक्सी लिए पनि फकाउन सक्दैन। बहादुर सैनिक छोराले LMG twins motor rocket launcher फाइटरले पनि त्यो बाउ मार्ने काललाई छेक्न सक्दैन। र त्यसकारण सुकर्म र कुकर्म दुईटा कर्म बोकेर गति यसले कता लाने हो भन्ने, र यो आउँदैछ, हामी जाँदैछौँ। ह्याप्पी बर्थडे भन्छ, मेरो पनि यसी बर्थडे सबले ह्याप्पी बर्थडे भन्छ, तर एक वर्ष आयु घटेको चाहिँ कसैले थाहा पाउँदैन। केक काटेर खुसी मनाउँछ हो, मर्न आँटेको थाहै छैन।
बाँधेको बत्ती नि फेरि फो गरेर निभाउँछ।
त्यो निभाउने चाहिँ झन् हुँदैन हाम्रो, मतलब खुसी हुनु राम्रै हो होइन, त्यो चाहिँ निभाउनु हुँदैन।
मिताउने भयो।
अर्को खसोस् भन्नु हुँदैन है, अनि नामको पछाडि एक लाखे जोड्नु हुँदैन, गाईको जस्तो गाई नाम छोरी मान्छेको चाहिँ इकार जोड्नु हुँदैन, छोरा मान्छे चाहिँ एक लाखे जोड्नु। अब मेरो राजेन्द्रलाई राजेन्द्रै भन्यो भने अब नाम पनि बिग्रियो, उता पनि विपाक भयो। त्यस्तै अब कुखुरा के अरे बोकाहरू पो सिँगारे, गाईहरू गोरु पो झाले माले होइन, गाई गोरु पो झाली माली कैली है पेटारी हुन्छ। त्यस्तै गरेर हामीले पनि त्यस्तो तरिकाले पनि कहिलेकाहीँ नामहरू अरूको नाम राखिदिन्छौँ, त्यस्तोहरू सबै विपाक हुन्छ भनेर बताएको हुन्छ। त्यसकारण हरेक कुराहरूलाई होस राख्ने शिक्षा नै बुद्ध शिक्षा हो भन्दै अब थुप्रो सुनाउनु मन थियो, तपाईँहरूको समय पनि छैन, मेरो पनि समय छैन, बिहानदेखि बोल्या बोल्या बोलै छ। त्यसकारण यहाँहरू सबैले सुनिदिनु भयो, धैर्यताका साथ सुन्नुभयो, केही न केही कुरा बुझ्नुभयो होला। मैले जानेसम्म बुझाउने प्रयास गरेको छु र केही कुराहरू त्रुटि भए सच्याएर ल्याइदिनु होला भन्ने आग्रह र लिइदिनुहुन्छ भन्ने विश्वाससहित आजको धर्म देशना यहीँ समाप्त हुन्छ। र भोलि हामी अरू लोकको दुःख, यहाँको यति माथि माथिको त यस्तो रहेछ, उँधोको त झन् कस्तो होला भन्दै अब भोलि समय रह्यो भने फाल्नु होला भन्दै यहीँ समाप्त भएको जानकारी सहित सबैले साधुकार गरौँ। साधु साधु साधु। अब हाम्रोमा चाहिँ यसलाई के भन्छ, लेख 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 दुइटै हाम्रो है। फेरि यो के हो कुन्तो याउँदा लामा मेछेकी बला सपा लम्की युन्देन बला लामी गोमा थो नङ ससा नजे छम्बै न्याम्बा मनो वज्रसत्व ते न प्रतिजति मे भव सुदर्श्य मे भव सुपोष्य अनरत मे भव सर्वसिद्धि मे प्रयच्छ सर्वकर्म सुचामि चित्तं श्रियं कुरु हुं ह ह ह ह। सर्व तथागत वज्र माने मञ्च वज्री भव महासमय सर्व।